जब जब शेरबहादुर सत्तामा पुग्छ, सत्ता पुगी भाउ उठाउँछ, सत्ता पुगी भाउ उठाउँछ। इतिहास हेर्नुहोस्, अहिलेसम्मको 6 पटक प्रधानमन्त्री भएको मात्र नहेर्नुहोस्, 6 नै पटक के के विकृति भित्र आयो शेरबहादुरको हेर्नुहोस्। बेमानीभित्र पनि इमान्दारिता नभएको व्यक्ति शेरबहादुर देउबा, ऊ राम्रो भन्ने? प्रचण्ड भन्ने व्यक्तिको 11 कट्ठा जग्गा अझै पनि बाँकीको बाँकी छ, 4 तोला सुन घटेको होइन, पग्लेको नि छैन। दिनकै त्यो दुइटै जग्गा बेच्दाखेरि बराबरको खर्च गरेको छ, कहाँबाट आयो?
कसैको दैनिक ज्यालादारीमा तपाईँले बोलिरहनु भएको छ अरे, कसैलाई खुसी पार्नको लागि बोलिरहनु भएको छ अरे।
जसले आफूले भात खाएर बोल्नका निम्ति मान्छे राख्छ उसले त्यहाँभन्दा बाहिर गएर देखेको हुँदैन। र हामीलाई अहिलेसम्म भात खान होइन, भात खानलाई उहाँले भन्दै गरेका व्यक्तिहरूले कुनै पनिले उनलाई पाल्न सक्छन् काठमाडौँ राखेर होइन। हामीले जानेको ज्ञान मात्रै बाँड्दाखेरि पनि त्यसबाट आउने आय आर्जनले नै बढी तिनका भन्दा बढी हुन्छ त खानलाई। हामीले त जति कमाए पनि खान नपाउने बनाएका त उनीहरूले हुन्, र उनीहरूले कति पनि नकमाउँदाखेरि पनि जति पनि खाएर नि नसिद्धिने उनीहरूले जोडेकै हुन्।
जिन्दगीमा त्यति पैसा देखाएको छैन भने त उनले केपी ओलीले
कसले देखिछु मैले, खाइछु मैले, मसँग छ भनेर भन्छ त कसैले? भ्रष्टाचारीले हो। नपाएर कराएको भन्नुहोस्, बरु त्यसलाई स्वीकार्न सकिन्छ। होइन भने खाएको चाहिँ हो। अर्थशास्त्रको सिद्धान्तको विपरीत हुने गरी मूल्य वृद्धि हुने। ल हेरेर भन्नुहोस्, केपी ओलीको सेखा पछाडि त्यहाँ केपी ओली ट्रस्ट भनेर नाम लेखिया हुन्छ, बोर्ड देखिन्छ। त्यो ट्रस्ट नहटन्जेलसम्म नेकपा एमाले अथवा त्यो पार्टीको सरकार बनुन्जेलसम्म त्यसैमा बजेट हाल्छ। त्यही बजेट हाले नामबाट अहिले मनमोहन स्मृति प्रतिष्ठान, गरिबसँग विशेश्वर, पैसा हाल्ने कम ल्याउने कामदेखि लिएर कतिजना गरिबसँग विशेश्वर छन् अहिले। एक एक हिसाब अहिले तपाईँ यहाँ राख्नुहोस्, म मुखले भन्छु, त्यसमा सत्यता छैन भने तैँले बढी बोलिस् भनेर भन्नु होला। अहिले 10 खरब रुपियाँ पैसा राजस्वबाट उठो भन्छन्, हिसाब गर्दै जानुहोस्, 17 खरब पुऱ्याइदिन्छु, यहीँबाट क्यालकुलेटर राख्नुहोस्, चित्त बुझेन भनेदेखि जथाभावी भनिस् भनेर भन्नुहोस्।
भनेपछि राज्यको 6 देखि 7 खर्ब रुपियाँ चाहिँ हराउँछ प्रत्येक वर्ष।
त्यो त्यहीँबाट चुइन्छ, त्यहीँबाट आउँदा अनि हो यिनीहरूको लेखा परीक्षण गर्ने तपाईँले त हेर्न जानुहुन्न नि।
त्यो चाहिँ व्यापारीले खान्छ।
1 लाख बोतल बियर उत्पादन गर्छु भनेर स्टिकर लिन जाने बेला 50,000 बोतलको भनेर त्यहाँ दर्ता देखायो। 1 लाखवटै चिठी बोकेर लिएर आएर जम्मैमा टाँस्दै पछाडि तपाईँ स्टिकर नकल्यो, ती छाप्याबाटै बढी दिनुपर्छ घुस खानलाई भनेर बनाएका हुन्छ त।
स्टिकर नक्कली बनाउने
ठुला पोस्टमा आउने पैसा, ठुलो पैसा रकम तपाईँ हामीले जम्मा गरिदिने हो र भने भोट त एक एक भोटभन्दा हामी दिन पाउँदैनौँ। 2 करोडको सामान लिएर आएँ, 50 लाखको सामान लिएर आइछु भन्यो भने सरकारले मलाई 50 लाख खत्रक्क दिएर त्यो सामान आफैले राख्न पाउँछ। अहिलेसम्म किने रेकर्ड थाहा छ तपाईँलाई? रामशरण महतोले लिएर आएको राम्रो एउटा सिस्टम लिएर आएको छ क्या, भ्यालु एडेड ट्याक्स भनेर। भ्याट जनतालाई सबैभन्दा बढी ठग्ने ठाउँ नै त्यही हो, भ्रष्टाचारको मेरुदण्ड नै त्यही हो।
एमआरपी भने चाहिँ मन लाग्दो प्राइस भने हो।
अहिले हाम्रो नेपालमा मनलाग्दो प्राइस कसरी मूल्य वृद्धि गर्न सकिन्छ र जनताले जति कमाए नि खान पनि बनाए पछाडि जग्गा बेचेर खाओस्, खाइसके पछाडि जनता टाट पल्टाएर साम्यवाद ल्याउने भनेर लागि परे मान्छे, अनि हामी गाली गर्दैनौँ।
बोधराज न्यौपानेजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
केपी ओलीको काउन्टर सुन्नुभयो? तपाईँहरूले केपी ओलीलाई खुइल्याउने गर्नुभयो अरे कि?
सुनियो, हामीले केपी ओली मात्र होइन, यो देशको कार्यकारी प्रमुखमा बसेर यो हामीले खुइल्याएको नि होइन, फेरि हाम्रो त मुख मात्रै हो, हाम्रो आवाज र मुख मात्रै हो, खुइल्याएको उहाँहरूले नै हो। हामी उहाँहरूले भ्रष्टाचार गर्दै गर्दाखेरिका साथी पनि होइनौँ, किनाराका साथी पनि होइनौँ, उहाँहरूलाई भ्रष्टाचार गराएर आफूले काम लिएका पनि छैनौँ र हामीसँगै भएका कोही कसैले हामीले चिने जानेका मान्छेहरूसँग उहाँहरूले पैसा खाँदै गरेको पनि थाहा छैन। उहाँहरूले नै, अझ मैले त मुख बिग्रिन्छ उहाँहरू भन्दाखेरि गाह्रो लाग्छ, एकले अर्कालाई लगाएका आक्षेपहरू, त्यो आक्षेपमा हामीले पटक पटकसम्म चुपो लाएर गर्दाखेरि यो राजनैतिक अभिष्ट हो, राजनैतिक फाइदाका निम्ति बोल्या होला भनेर हामीले त कति वर्षसम्म त ती कुराहरूलाई छोडिदिएका थियौँ। तर यिनले एकले अर्कोलाई लगाएको आरोप र यिनीहरूको बाटोमा हिँड्दाखेरिको आर्थिक हैसियत, यिनीहरूले निर्वाचनमा गरेको खर्च, निर्वाचनमा भएका खर्चहरू, यिनले दैनिक रूपमा आफूले उपभोग गरेका चिजहरू, यिनीहरूका बन्दै गरेका घरहरू र यिनले चढ्दै गरेका गाडीहरू छर्लङ्ग देखेपछि असह्य भएर अनि त्यस पछाडि गएर जस्तो नेकपा एमालेमा लागेको मान्छेलाई केपी ओलीलाई मैले गाली गर्दाखेरि उसलाई रिस उठ्छ। रिस उठ्नुको कारण के हो? केपी ओली नै मसिया हो भनेर रिस उठ्या हो।
उसलाई होइन, के होइन, केपी ओलीले नै काउन्टर दिइसके। केपी ओलीले के भन्नुभएको छ भने तपाईँहरू भातै खानको लागि चाहिँ बोल्नु भएको छ अरे क्या, कसैको दैनिक ज्यालादारीमा तपाईँले बोलिरहनु भएको छ अरे, कसैलाई खुसी पार्नको लागि बोलिरहनु भएको छ अरे।
त्यो जसले आफूले भात खुवाएर मान्छे राख्छ बोल्नका निम्ति, जसले आफूले भात खाएर बोल्नका निम्ति मान्छे राख्छ उसले त्यहाँभन्दा बाहिर गएर देखेको हुँदैन।
यस्तो गर्नु भएन नि बोधराजी।
र हामीलाई अहिलेसम्म भात खान होइन, भात खानलाई उहाँले भन्दै गरेका व्यक्तिहरूले कुनै पनिले उनलाई पाल्न सक्छन् काठमाडौँ राखेर।
तपाईँलाई त अनि भने त उनले भातै खानका लागि चाहिँ के भन्छ जन्मेकाहरू भातै खानका लागि बोल्छन् भने,
हामीलाई खानै खान,
दैनिक ज्यालादारीको लागि बोल्ने, दैनिक ज्यालादारी पेट
हामीलाई बोलेरै खान दियो भने त यस्ता कुराहरू होइन। हामीले जानेको ज्ञान मात्रै बाँड्दाखेरि पनि त्यसबाट आउने आय आर्जनले नै बढी तिनका भन्दा बढी हुन्छ त खानालाई। हामीले त जति कमाए पनि खान नपाउने बनाएका त उनीहरूले हुन्, र उनीहरूले कति पनि नकमाउँदाखेरि पनि जति पनि खाएर नि नसिद्धिने उनीहरूले जोडेकै हुन्। त्यो भएर नबोल्नु पर्यो हो हामीले।
होइन। अनि 20 अर्ब छ कि 20 खर्ब छ त भन्नुभएको छ।
तपाईँको क्यालकुलेटर तपाईँ लिएर बस्नुहोस्, म
मैले जिन्दगीमा त्यति पैसा देखाएको छैन भने त उनले। अनि फेरि केपी ओलीले
कसले देखिछु मैले, खाइछु मैले, मसँग छ भनेर भन्छ त कसैले? भ्रष्टाचारले चोर्दै गरेको सीसीटीभी फुटेजभित्रको त देखिन भन्छ कसैले?
कहाँ छ देखाइदेऊ नि त, कहाँ छ, कहाँ हो रिजर्भ ब्याङ्क देखाइदेऊ नि त, कहाँ हो रिजर्भ ब्याङ्क देखाइदेऊ।
को को व्यक्तिहरूसँग छ, कुन कुन व्यक्तिहरूको आर्थिक हैसियत परिवर्तन भयो, को कस्ता थिए। प्रचण्डको पछि लागेका शारदा प्रसादको हैसियत हेर्नुहोस्, हिजोको कन्डिसन कहाँबाट उठेको हो, धरातल हेर्नुहोस्, काम गरेको ठाउँ हेर्नुहोस्, काम गरेको प्रतिफल निस्किने ठाउँ हेर्नुहोस्। तपाईँको ती सबैहरू गर्दाखेरि त्यहाँ भएन भनेर हामीले कसरी पत्याउने?
होइन, अब त्यो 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 त अँध्यारोमा झटारो हाने जस्तो भयो नि।
कस्तो अँध्यारोमा झटारो हाने आयो?
यो के अरे धान खाने मुसो के गाल पाउने के भने जस्तो भयो क्या।
ल तपाईँ क्यालकुलेटर जोडेर बस्नुहोस्, म भन्दै जान्छु। 42वटा शीर्षकमा राज्यलाई कर तिर्छ जनताले। 42वटा शीर्षकमा म तपाईँको मिनिमाइज हुने गरी एक एक हिसाब अहिले तपाईँ यहाँ राख्नुहोस्, म मुखले भन्छु, त्यसमा सत्यता छैन भने तैँले बढी बलिस भनेर भन्नु होला। तपाईँका कतिवटा गाडी छन्?
मुखले बोले जस्तो गरेर हुन्छ त भने
कस्तो मुखले बोले? तपाईँले गाडीको कर तिर्न जाँदाखेरि एउटा गाडीको कर कति तिर्नुहुन्छ?
25,000 भन्दा माथि नै तिर्छौँ,
25,000 भन्दा माथि तिर्नुहुन्छ। तपाईँको अहिले कतिको लट चलिरहेछ कारहरूको? 27 कि 28?
27 होला सायद।
27को लट। 15 लट भन्दा अगाडिका जम्मै सिध्याइदिनुहोस्, फालिदिनुहोस्। 27 लट जानुहोस्। 27 लटमा तपाईँको कतिको गयो? 16देखि 27 भनेको 12 लट भयो। 12 दसन एक लटमा 10,000 गाडी हुन्छ। 12 दसन 1,20,000वटा कार भए। 1,20,000 इन्टु 25,000 गर्नुहोस्। त्यो कार किन्दैखेरि 240% कर लिएको छ, त्यो हेर्नुहोस्। त्यो पैसा क्यालकुलेटरमा हिसाब गर्नुहोस् न। एउटा मोटरसाइकलले मिनिमम 1.5 लाख रुपियाँ कर तिर्छ सबैभन्दा सस्तोले, त्यस पछाडि माथितिर जाने हो ल्याउँदा।
त्यो पैसा ल्याएर केपीले आफ्नो
ती होइन, ती पैसाहरू त्यसरी उठेका पैसाहरूले राज्यको विकास चाहिँ ऋणमा मात्रै गरिएको देखे पछाडि त्यो पैसा हिनामिना भयो कि भएन? हिनामिना गर्ने को?
केपी ओलीले आफ्नो होइन के
पैसा चलाउने म, कारोबार गर्ने म, अनि म हिसाब दायाँ बायाँ भयो भने एकाउन्टेन्ट जिम्मेवार होइन?
ए बाबा केपी ओलीले आफ्नो खल्तीमा हाले हो र केपी ओली एकाउन्टेन्ट हुन् र भने केपी ओलीले त्यसरी दोष लाउनु मिल्छ?
कस्तो कुरो गर्नुभयो? कस्तो कुरो गरे? जो गोठालो बस्यो उसले हेर्दैन भने बाख्राको सङ्ख्या गर्न नसक्नेले गोठालो किन बस्ने?
गोठालो बस्या हुन् र अर्थमन्त्रीलाई पो भन्नु पऱ्यो त केपी ओलीलाई।
कुन अर्थमन्त्रीलाई कसले नियुक्ति गरे? भाग लिएर गएको होइन। अस्ति जनार्दन शर्माले 7 अरब रुपियाँ पैसा उठाएर बजारमा रेट बढिसक्यो, डिमान्ड एन्ड सप्लाईको सिस्टमले होइन, डिमान्ड छैन भाउ बढ्छ, कसरी हुन्छ? अर्थशास्त्रको सिद्धान्तको विपरीत हुने गरी मूल्य वृद्धि हुने, अनि त्यसपछि गएर त्यो पैसा खाइयो भनेर भन्ने, अनि अर्थ समितिमा बसेदेखि भएदेखि सबैलाई चुनाव खर्च बाँडिदिने, भागमा आएको पैसा भाग लाउने, अनि मान्छे चोखियाएर फेरि त्यही पदार्थ लिएर जाने। त्यो परिणाम देखे होइन हामीले?
होइन बा,
सुनेको 7 अरब रुपियाँ पैसा खाएको, आएको परिणाम उसलाई फिर्ता पठाएको भने पछाडि भाग सर कसले खाएन?
होइन त्यो त अब
अझै तपाईँले आरोपै लाउनुहुन्छ भनेदेखि तैँले नपाएर कराएको भन्नुहोस्, बरु त्यो स्वीकार्छु म।
नपाएर कराएको त होला नि तपाईँहरू।
हो, नपाएर कराएको भन्नुहोस्, बरु त्यसलाई स्वीकार्न सकिन्छ।
अन्त के होइन
होइन भने खाएको चाहिँ हो।
केपी ओलीले त स्पष्ट भन्छ तपाईँहरू
कसको? केपी ओलीलाई अस्ति जनार्दनको पनि भाग गएर जनार्दनलाई त्यो लेखा समितिबाट पन्छ्याइयो, फुटेज खोजिएन।
केपी ओलीलाई पनि भाग गयो।
भाग गयो त फुटेज खोजिएन, नत्र उग्र रूपमा बालकोटा बसेर त्यसरी कुर्लिने मान्छेले माधव नेपाल र प्रचण्डलाई देशै छोडेर कहाँ भागौँ भागौँ गरेर व्यङ्ग्य गर्ने व्यक्तिले चुप लाएर बस्थे। अलिअलि त्यो व्यङ्ग्यात्मक रूपमा उनले भन्न त भनेका छन् भन्ने भएर हुन्छ। हामीले देखेका छैनौँ बजारमा। तपाईँको अहिलेसम्म पिच गरेको उसमा पिचको डिजाइन मागेर ल्याउँदाखेरि सार्वजनिक गरिएको त्यही होर्डिङ बोर्ड राखेर नागरिक बडापत्र लेखेर यति यति रकमको यति हो काम यतिसम्म हुने भनेर बडापत्र खडा गरेको छ। बडापत्र खडा गरेर त्यो पैसाले विकास निर्माण गर्दाखेरि 3 महिनामा विकास निर्माण झ्याउ हुने होइन, डन्डी राख्न पर्ने बाँस राख्ने, त्यो गर्दै लिएर गयो व्यक्तिले त्यहाँनिर गरेको देख्यौँ।
त्यसले किन गर्यो भन्दाखेरि ऊ रुवाबासी छ, कमायो भनौँ भनेदेखि उसको हैसियत आर्थिक हैसियत बढेको छैन, कमिसन खुवाउँदै ठिक भएर बल्ल बल्ल जोगाउन निम्ति त्यो मकैको ढोडको रड हालेर नाली बनायो। त्यो देखि देखि नदेखिया छ। तपाईँहरू खोज्नुहोस् पत्रकारहरू, तपाईँहरू, हामी त यिनले बोलेको एकले अर्कालाई लगाएको आरोप र आरोप पछाडिको परिणाम हेर्दाखेरि जे आरोप लगाएको त्यो सत्य रहेछ भन्ने कुरा थाहा पाएपछि केपी ओलीले शेरबहादुरलाई माधव नेपाललाई लगाएको आरोप मलाई 3 वर्षसम्म पक्नुहोस्,
होइन, त्यो सुन्नु, त्यो आरोपको त कुरै भएन नि। आज केपी ओलीसँग उपचार गर्ने पैसा छैन भन्दैछन्, अनि तपाईँहरू केपी ओलीसँग 20 अर्ब छ, 40 अर्ब छ भनेर बोल्दाखेरि रिस उठ्छ नि यार सबलाई।
कसलाई नेकपा एमालेमा छाप हाल्ने काहीँ केही थाहा नपाएकोलाई रिस उठ्छ।
मसँग खल्तीमा अहिले चिया खाने पैसा छैन, मसँग 1 अर्ब छ भने रिस उठ्दैन तपाईँले?
कसले त मैले त्यो 1 अरब छ भन्दाखेरि तपाईँसँग 1 अरब हुनुको कारणले तपाईँ हिँडेको, तपाईँले एउटा कोट फोटो खिचेर ल्याउनुहोस्, त्यो कोटको मूल्य कति पर्छ बजारमा सोध्नुहोस् न, तपाईँ आफै किन्न जानुहोस् न कति पैसा घटी आउँदो रहेछ।
मसँग 1 अर्ब
लुइसको ब्याग बोकेर हिँडे प्रचण्डका छोरीहरूको त्यो फोटो खिचेर ल्याउनुहोस् उनी काहीँ कतै प्रोग्राममा गएका दिन, अनि त्यो ब्यागको मूल्य अनलाइनबाट हेर्नुहोस् बजार मार्केट मूल्य कति छ।
त्यो गिफ्ट आएको नि त हुनसक्छ,
गिफ्ट आएको, गिफ्ट आउनुको कारण चाहिँ अनि साइन भएको नि,
साइन भएको कारणले गिफ्ट आएको हो।
नत्र कसले दिन्छ त हामीलाई? खोइ कसले गिफ्ट दिएको छ?
अनि केपी ओलीसँग त केही पनि छैन नि, बिचरा भएको एउटा घर घडेरी त के भन्छ सरकारको नाममा दिइसके, तर केपीलाई
कसको सरकारको नाममा दिए? मरेपछि पनि बस्छु भनेर राखे।
कसरी मरेपछि बस्छ?
हैट तेरी, तपाईँ अझै कुरै बुझ्नुहुन्न, पत्रकार जस्तो मान्छे तपाईँ।
उनले त्यही भनेका छन्, मैले आफ्नो घर
उनले दिइसके पछाडि त्यो केपी ओली ट्रस्टमा जान्छ, मरेपछि पनि त्यो संरक्षणको मान्छे खुटाउनु पर्छ। अनि माथि ट्रस्ट लेखे पछाडि केपी ओली मरेपछि पनि बोडा नाम झुन्डाइराख्नलाई मैले दिन्छु भने होइन। ल हेरेर भन्नुहोस्, केपी ओलीको सेख पछाडि त्यहाँ केपी ओली ट्रस्ट भनेर नाम लेखिया हुन्छ, बोर्ड देखिन्छ। त्यो ट्रस्ट नहटन्जेलसम्म नेकपा एमाले अथवा त्यो पार्टीको सरकार बनुन्जेलसम्म त्यसैमा बजेट हाल्छ। त्यही बजेट हाले नामबाट अहिले मनमोहन स्मृतिको प्रतिष्ठान होइन, गरिबसँग विशेश्वर पैसा हाल्ने कम ल्याउने कामदेखि बेगर कतिजना गरिबसँग विशेश्वर छन् अहिले।
होइन। अनि के तपाईँहरूले केपी ओलीलाई मात्रै गलत देखाउने भने केपी ओलीको मात्रै खोइरो उतार्ने, प्रचण्डले चाहिँ केही गलत गरेको छैन, शेरबहादुरको चाहिँ कहिले शेरबहादुरको चाहिँ फेरि जय जयकार गर्ने
कसको चाहिँ उतारा छैन, कस्तो कुरो प्रचण्डलाई बाँकी राखेका छौँ। शेरबहादुरको जय जयकार कहाँनिर भयो त्यो? अहिले केपीको भन्दा कम पैसा भयो भनेर बढी पैसा जुटाउन निम्ति यो साल मात्रै मूल्यवृद्धि त्यत्रो गराउने। जब जब शेरबहादुर सत्तामा पुग्छ, सत्ता पुगी भाउ उठाउँछ, सत्ता पुगी भाउ उठाउँछ। इतिहास हेर्नुहोस् अहिलेसम्मको, 6 पटक प्रधानमन्त्री भएको मात्र नहेर्नुहोस्, 6 नै पटक के के विकृति भित्र आयो शेरबहादुरको हेर्नुहोस् न। त्यो आरोप हो। तपाईँले पजेरो काण्ड हेर्नुहोस्, सांसद किनबेच हेर्नुहोस्, सरकारलाई बुझाएको हेर्नुहोस्, होइन असक्षम बनेर फालिएको हेर्नुहोस्, अस्ति आयो सुशीला कार्की हेर्नुहोस्, त्यो सिलवाल हेर्नुहोस्, जयबहादुर चन्द्रलाई लिएर आएको।
सुरक्षित
बेमानीभित्र पनि इमान्दारिता नभएको व्यक्ति शेरबहादुर देउबा ऊ राम्रो भन्ने? बेमानीभित्र पनि इमान्दारी नभएको, कम्तीमा गणिकाले आइबैले टेलिफोन गरेर यति पैसा दिन्छु भनेर मलाई इजा भइसके पछाडि त्यो रकम लिए पछाडि रकमको मूल्य बराबर उसलाई सन्तुष्टि दिएर मात्रै फर्किन्छ, त्यो बराबर पनि छैन। जयबहादुर चन्दलाई आइजिपी बनाइदिन्छु भनेर लिएको पैसा 3 वर्ष पछाडि केपी ओलीको गोडा मलेर अख्तियारको प्रमुख बनाएर फच्याएको, फिर्ता दिया हो
बनाएको नि होइन, बनाउनु त बनाएको हो नि। अब
बनाएको। अनि अर्का पैसा लिइसके पछाडि जुन प्रयोजना ल्याए त्यो नभए पछाडि फिर्ता गर्नु पर्दैन।
पैसाको कुरा उठाइहाल्नुभयो, हामी पैसाकै कुरा धेरै गर्ने गर्छौँ। तपाईँ अर्थ विभाग प्रमुख भएको हिसाबले पनि मैले अर्को एउटा फोटो भेटाएँ तपाईँको हातमा, म मेरो फोन पास गर्न चाहेँ। यो फोटो हेर्नु होला यसो जुम गरेर, 500को नोट बन्डल होइन साइकलको पछाडि राखेर मस्त गएका छन्। कि यो चुनाव खर्च हो?
यो टिकटक बनाउने कसै ठाउँका उयोहरूलाई न अथवा यो बोकेर चुनाव खर्चै दिँदा 1.5 लाख रुपियाँ पैसा बलीमा अटाउने पैसा हो साइकलमा राखेकोमा। यसमा मैले धेरै कमेन्ट ठुलो नगरौँ।
स्थानीय कार्यकर्तालाई चाहिँ
कसैलाई होइन दिया लिया तपाईँको पैसामा त आर्थिक तपाईँको सुन्नु भएन। हामीले अर्थतन्त्रको बारेमा छलफल गर्दै गर्दा एक्लै व्यक्तिले नियन्त्रण गर्न नसक्ने गरी, जस्तो भोलि बिहान म पनि सत्तामा पुगौँला, जनताले यो मान्छे ठिक छ भनेर मलाई चुनाव जिताइदिएलान्। अब मैले घुस खाँदै गर्दाखेरि मलाई भोट दिने जनतालाई सोधेर मलाई 10 करोड रुपियाँ पैसा घुस आउँदैछ खाउँ कि नखाउँ भनेर म जनतालाई सोध्छु कि तपाईँको मिडियाबाट म दिन्छु कि यी जनताले खान पाउने गरी कसरी खाने भन्ने कुरातिर सोध्छु म। मेरो चाहिँ अनुहार भ्रष्टाचारीको जस्तो छैन।
सुन्नु, तपाईँको अनुहार नि भ्रष्टाचारको जस्तै छ।
अनि यी भएका जम्मैको अनुहार त्यस्तै भए पछाडि मेरो अनुहार पनि त्यस्तै छ त।
सुन्नु न, मैले भन्नु खोजेको अस्तिको जुन त्यो पैसाको बन्डलको कुरा हामीले गरेका थियौँ नि, त्यो पैसाको बन्डलमा त सबै राष्ट्र ब्याङ्कको ऱ्यापिङ छ।
हजुर,
राष्ट्र ब्याङ्ककै पैसा पो हो कि त्यो?
राष्ट्र बैङ्कको ऱ्यापिङ हुँदाखेरि एकचोटि मात्र त्यति कबाड ठाउँमा राष्ट्र बैङ्कले पैसा राख्ने भनेको बिग्रेड बनाउनलाई अहिले नोट दिँदैछ। त्यो बेलामा कुनै ऱ्याप गरे पछाडि मात्रै दियो भने राष्ट्र बैङ्कको पैसा हुन्छ, नत्र व्यक्तिगत पैसामा पहुँचमा फोटै खिच्ने गरी जाने मान्छे तपाईँको द्वन्द्वमा, जस्तो गोरे मरो, गोरेले अर्को साथी मार्यो नि त सुनकाण्डमा, होइन, सनम साक्य होइन, सनम साक्यलाई मार्यो नि, त्यो मार्दाखेरि त्यो बिचको क्लियरेन्स आउट हुने बेला मात्रै आउने हो।
सनम साके।
त्यो मिश्रले 5 करोड रुपियाँ पैसा, 10-15 करोड रुपियाँ पैसा खाना निम्ति 5 करोड लगानी गरेर गोकुल बास्कोटासँग काम गर्नु गएको हो। त्यो 10 करोड खाना निम्ति गएको हो नि त, खाना नपाएपछि नै बाहिर फाले हो। त्यस्ताले फाल्ने मात्रै हो। तपाईँ हामीले खोजेर भेटिने ठाउँमा नोट राखेको हुन्छ। तपाईँको हामीले काहीँ कतै केही गर्ने होइन। राज्यभित्रको आँकडा हेरौँ।
सुन्नु, हिजो हेमन्त सेडाईजीसँग मैले अन्तर्वार्ता गरेको थिएँ हिजो, होइन, अस्ति अन्तर्वार्ता गरेको थिएँ, हिजो पब्लिस गरेको। उहाँले के भन्नुभयो भने दुर्गा प्रसाईले जुन भिडियो खिचेर पैसा ल्यायो नि, त्यो पैसा कि त ओलीको हो कि त प्रचण्डको हो भने ठोक्का गरेर भने कि।
अनि अहिले तपाईँका नवधनाढ्यहरू सुन्नु सुन्नु,
अनि दुर्गा प्रसाईले उहाँलाई अफ the एयरै भन्नुभयो अरे, होइन, कसलाई हो अब मैले अहिले भन्न मिलेन, म भन्दिनँ, तर को मान्छेको हो एक्ज्याक्टली थाहा छ भनेर भन्ने मलाई त, कि त ओलीको कि त प्रचण्डको भन्छ
पैसा तपाईँको एउटाले अर्काको पैसा चलाइदिएर यी पैसा त नेताहरू कुन चाहिँले राखेका छन् भने, जस्तो तपाईँले प्रचण्डको नाम लिनुभयो, प्रचण्ड भन्ने व्यक्तिको 11 कट्ठा जग्गा अझै पनि बाँकीको बाँकी छ, 4 तोला सुन घटेको होइन, पग्लेको नि छैन, दिनकै त्यो दुइटै जग्गा बेच्दाखेरि बराबरको खर्च गरेको छ। कहाँबाट आयो?
दिनकै।
60-70 जना झुन्ड बोकेर हिँडिसके पछाडि चिया खाने ठाउँमा पस्यो भने पनि तपाईँको 1000-1500को नोट एकैचोटि निक्लिन्छ, त्यो पनि भट्टीको चियामा।
अनि त्यो त अनि
अनि रिसोर्टमा गएर बसेर ती सबै समूह लिएर गएको बिल कसले तिर्छ?
सरकारले तिरिरहेको छ नि,
तिर्छ सरकारले तिर्छ भने त्यो चाहिँ लुटिया होइन, जुन जरुरत छैन त्यहाँ खर्च गरेपछि।
उनीहरूको त सबै रासन पानी व्यवस्था सबै सरकारको हो नि।
सरकारको हो, हामीहरूको जस्ताको पैसा, यी बुवासा होइनन्। अहिले बुवासो चार्ज भनेर भन्नुहोस्, तपाईँले कर तिरेर आयो भन्नु पर्दैन, बुवासो चार्ज कति बुझाउने भनेर भन्नुहोस् न, लुटेर खाने। तपाईँको वार्षिक आँकडा हेर्नुहोस् राज्यको बजेटको, अहिले 10 खरब रुपियाँ पैसा राजस्वबाट उठो भन्छन्। हिसाब गर्दै जानुहोस्, 17 खरब पुऱ्याइदिन्छु, यहीँबाट क्यालकुलेटर राख्नुहोस्, चित्त बुझेन भनेदेखि जथाभावी भनिस् भन्नुहोस्। 42वटा शीर्षकमा हुन्छ। गोजी पात्रो छ नि पासपोर्ट बनाएको, 1500देखि 2000 जनाको लाइन बस्छ, 10,000 तिर्ने गरी 10,000 एउटा गोजी पात्रो बनाएको, त्यो पासपोर्ट बनाएको पैसा 1500 इन्टु 10,000 गर्नुहोस्,
क्यालकुलेटरमा थिचेर भन्नु न, बिर्सिन्छ कि फेरि।
1500 इन्टु 10,000 गर्नुहोस्, कति हुन्छ दिनको? 1500 इन्टु 10,000 भनेको 150 लाख होला, 1 करोड 50 लाख रुपियाँ दैनिक। 250 दिन बाँड्छ त्यहाँबाट। 15,000 तिर्ने मान्छे नि छ, 5,000का दरले जिल्लैबाट बनाउने मान्छे छ। एउटा मात्रै शीर्षक वर्षभरिमा कतिवटा पासपोर्ट बनाउँछ? पासपोर्टको पैसा त्यहाँबाट आउने, पासपोर्टमा लाग्ने कर्मचारीको खर्च र भएपछि जम्मै राजस्व ब ख हो, बजेट खर्चबाट गर्ने हो त्यो, त्यहाँबाट उठेको राजस्व हो त्यो, स्पष्ट छ। दिनको 5 किलो सुन बेच्छ, 17,000 रुपियाँ दरले पैसा कर आउँछ एक तोला सुनमा। 5 किलो भनेको 84 तोला इन्टु 5 किलो 5 गर्नुहोस् इन्टु 17,000 गर्नुहोस्, अनि बैङ्क खुल्या दिन जति जम्मै गर्नुहोस्। वैधानिक रूपमा राज्यले त्यति बेचेर कर ल्याएछ, त्यो पैसा जोड्नुहोस् क्यालकुलेटर राखेर। गाडीको अघि भने मालपोत कार्यालय 120वटा छन् देशमा, आदिको हिसाब 1 रुपियाँ नराख्नुहोस्। 80वटा मालपोत कार्यालयले दिनको 1 करोड उठाउँछ कि उठाउँदैन? नउठ्नेमा बाँकी छ, छोडेको छु नि मैले 60वटा, त्यो 60वटाको पैसा लिएर हाल्नुहोस्, राजस्व उठ्दैन त्यति पैसा मालपोत कार्यालयबाट। दिनको करोड उठाउने 80 करोडका दरले उठे पछाडि 250 दिन मात्र हिसाब गर्नुहोस्, 250 दिन इन्टु 80 करोड गर्नुहोस् त कति पैसा हुन्छ जनतालाई दिए बजेटको? त्यो पैसा जनताले तिरे होइन त्यो। अर्को विद्यालयको 13% भ्याट, एक गाडी सिमेन्टमा 30,000 रुपियाँ पैसा भ्याट आउँछ, 1,000 रुपियाँ टिडिएस आउँछ, 5,000 रुपियाँ पैसा टिडिएस आउँछ अर्को बोराको, एक बोरा बराबर 11 रुपियाँ दरले घुन पुतली नलाइकन राष्ट्रमा जाने हो त्यो। त्यो पैसा दिनकै 400, 300, 400, 500वटा गाडी निस्किने फ्याक्ट्री छन् देशमा, यस्ता 60वटा छन्, डन्डीका 50-25वटा छन्। एक गाडी डन्डीमा कम्तीमा 2 लाख रुपियाँ पैसा, तपाईँ 20 लाखकोमा 2,60,000 हुन्छ भ्याट, 25 लाख रुपियाँ पैसा बराबरको एक गाडी डन्डी पर्छ। 25 लाखको भ्याट मात्र हिसाब गर्नुभयो भने तपाईँको 3 लाख बराबर भ्याट आउँछ। 2.5 लाख 3 लाख रुपियाँ पैसा भ्याट, 1.5 रुपियाँ प्रति केजी, 1 रुपियाँ 65 पैसा प्रति केजी अन्तशुल्क, त्यो पैसा हिसाब गर्नुहोस्। एक दिनमा एउटा कम्पनीले 10 गाडी मात्र निकाल्यो भने 25 इन्टु 10 गर्नुहोस्, 10 इन्टु 2 लाख गर्नुहोस्, इन्टु 350 दिन हिसाब गर्नुहोस्। 15 दिन पनि बन्द हुँदैन नि, बिदाको दिन पनि लोड हुन्छन्। त्यो पैसा खोइ
रक्सीमा पनि छ नि अन्तशुल्क त,
रक्सीमा छ, रक्सी चुरोटमा, ल चुरोटै मात्र हेर्नुहोस्, एक खिल्ली चुरोटमा सूर्य टोबाको कम्पनीको सूर्य चुरोटमा 8 रुपियाँ चाहन्छु, अहिले 9 रुपियाँ पैसा कर छ। तपाईँले बजारमा 20 रुपियाँ खानेमा 9 रुपियाँ कसरी छ भने कस्ट अफ प्रडक्सन 5 भयो भने 5 रुपियाँ अन्तशुल्क, 10 रुपियाँ, 10 रुपियाँमा स्वास्थ्य सेवा शुल्क 11 रुपियाँ, 13% भ्याट 12 रुपियाँ 30 पैसा, ढुवानी, अनि त्यस पछाडि गएर पसलले नाफा खाने जम्मै गर्दाखेरि 5 रुपियाँमा उत्पादन गरेको चिज 14 रुपियाँमा बेच्छ, 9 रुपियाँ कर, एक खिल्लीमा 9 रुपियाँ भयो। पाइलट चुरोट 100 रुपियाँमा खान्छ नि कुनै व्यक्तिले, त्यसको 65 रुपियाँ कर गएको छ, 65% हो। 13% भ्याट, स्वास्थ्य सेवा शुल्क, 50% अन्तशुल्क। ल हेर्नुहोस्, यो देशमा 50 लाख मान्छेले चुरोट खाँदैन। औषधि पसलदेखि बेगर जम्मै ठाउँ स्टेसनरी र औषधि पसलमा मात्रै पाइँदैन चुरोट, होटलमा पनि पाइन्छ, किराना पसलमा पाइन्छ, नाङ्लो पसलमा पाइन्छ। हरेकको चुरोटै मात्र, नाङ्ला चुरोट मात्रै बेचेर बानेश्वरमा बस्नेले जीविको ज्यान पालेको छ। यो दिनको 5 बट्टा 3 बट्टा चुरोट बेच्नेले भनेपछि त्यो 2 रुपियाँ 3 रुपियाँ नाफा खाएर बेच्ने मान्छे 9 रुपियाँका दरले प्रत्येक खिल्लीमा लिने। 50 लाख मान्छेले चुरोट खायो भने नेपालीले 50 लाख इन्टु जम्मा 3 रुपियाँ मात्र राख्नुहोस् एक दिनको, 50 लाख इन्टु 3 गर्दाखेरि कति हुन्छ? 5 3 15, 1.5 करोड। 3 रुपियाँ राख्यो भने दिनको 1.5 करोड रुपियाँ पैसा 3 खिल्ली चुरोटमा, 3 रुपियाँ पैसा दरले आउँदा 50 लाख चुरोटमा एक दिनको। बिदाको दिन हुँदैन यो, चाडपर्वमा झन् बढी खाइन्छ। सबैभन्दा मिनिममको इन्टु 365ले भाग गर्नुहोस्, गुणान गर्नुहोस्, कति पैसा आउँछ। फेरि त्यो कम्पनीले इन्कम ट्याक्स तिर्नुपर्छ, फेरि त्यो कम्पनीले कस्ट अफ प्रोडक्सनमा कर्मचारी राख्दाखेरि 1% कर्मचारीको तलब अनुसारको स्केल अनुसारको ट्याक्स तिर्नुपर्छ, टिडिएस होइन, त्यो तिर्नु पर्यो।
टिडिएस।
1%देखि 5 लाख रुपियाँ खाने मान्छेले 17 लाख रुपियाँ कर तिर्छ। बैङ्क हेर्नुहोस्, 16 अरबको बैङ्कको 1 खरब निक्षेप हुन्छ, 84 अरब रुपियाँ पैसा के ब्याजको हो कि होइन? इन्ट्रेस्ट पे गर्नुपर्छ होइन, त्यसको इन्ट्रेस्ट पेको 5% पहिला राजस्व। इन्सुरेन्समा 13% भ्याट, 15% सेवा शुल्क तिरेर लिँदाखेरि 15% टिडिएस, 28% पैसा इन्सुरेन्स गर्ने बित्तिकै राज्यलाई कर लिएर गयो। कम्पनीले जम्मैले कमाएको पैसाको 30% कर्पोरेट ट्याक्स, फेरि कर्मचारीको हरेकको तलबै पछिको ट्याक्स टिडिएस।
टिडिएस। त्यो रक्सीको कुरै गर्नु भनेको रक्सीमा कति हुन्छ?
अनि रक्सीमा तपाईँको एक बोतल बियर छ नि, अहिले गएर, अहिले मैले झुट बोले होला, म तपाईँ नपत्याउने होला, जाने हो जाउँ अहिले ट्युबरको फ्याक्ट्रीमा 40 देखि 50 रेन्जमा त्यो बियर गिलास छ नि, एक बोतल बियर खनाउँदा 2 गिलास हुन्छ होइन, त्यो गिलास लिएर जानुहोस्, 40 देखि 50 रुपियाँमा बियर खान पाइन्छ गिलासमा थापेर।
कहाँ?
जहाँ फ्याक्ट्रीमा बन्छ फ्याक्ट्रीमा गएर तपाईँले त्यो स्टिकर नलागिकन खान पाइन्छ, 40-42 रुपियाँमा खान पाइन्छ।
ए त्यहीँ खानु पाइन्छ?
बाल्टिनीमा बियर लिएर आउने हो भनेदेखि लोगो लगाए हुँदैन नि, तपाईँले त्यो सस्तोमा पाउनुहुन्छ। लोगो लाग्ने बित्तिकै त्यो 80 रुपियाँमा बेचेको भनेको घाटा लाएर बेचे होइन होला, तपाईँले बजारमा किन्न जाँदाखेरि 400 पर्छ।
ए बाल्टीमा हालेर खानु पाइन्छ?
कसरी पर्छ? 80 रुपियाँ plus cost of production, transportation plus ढुवानी, त्यसको त एमआरपी रेट हो नि त देशभरि चुरोट रक्सीको।
अमेरिकामा भन्दा महँगो भयो त बियर त अहिले।
अब सुन्नुहोस्,
भनेपछि अमेरिकामा भन्दा महँगो पर्ने भयो बियर नेपालमा।
सबै ठाउँमा नि तपाईँ अहिले गोवा जानुहोस् न, गोवामा 45 रुपियाँ बोतलमा तपाईँले ठुलो बोतल हामीले यहाँ खाने अब बियर खान पाउनुहुन्छ।
390 यहाँको टुबोर्गको जत्रो बियरको बोतल त्यहाँ 299 399मा पाइन्थ्यो 10 वर्ष अगाडि।
45 रुपियाँ बोतल भनेको
अहिले त त्यहाँ नि अलिअलि बढ्यो होला, 599 भयो होला धेरैभन्दा धेरै अमेरिकामा।
कहाँ कहाँ डलरमा छैन, 2 रुपियाँ 3 रुपियाँ।
2 रुपियाँ 3, त्यो त सानो हो, सानो 12 आउन्स 20 आउन्सको क्यान चाहिँ 2 रुपियाँ 3 रुपियाँ, $2 $3 होइन।
$3 अहिले पनि त्यही हो।
त्यो 20 आउन्सको बोतल चाहिँ त्यति बेला $3 $4 पर्थ्यो।
त्यो छैन। अब विश्व बजारमा तपाईँको कम्तीमा रेगुलर युज गर्ने व्यक्तिहरूले गर्ने चिजहरूको रेट तिनीहरूकोमा सबैभन्दा कम छ, चाहे चामलमा होस्, चाहे गहुँमा होस्, भारतमा होस्, विदेशमा होस्, जुनसुकै देशमा पनि कमाइ नभएको मान्छे खान नपाएर नमर्ने गरी रेट राखिएको हुन्छ। युरोपियन देशहरूमा तपाईँको जनताका दैनिक उपभोग्य वस्तुहरू पचासौँ किसिमका चिजहरूको रेट एकदम सस्तो हुन्छ, अन्य चिजहरूबाट सब्सिडी दिइन्छ र अन्य चिजहरूको रेट दुगुना हुन्छ, एभरेजमा मिलाइन्छ। तर कमाइ भयो भने तपाईँ लग्जरिस प्रयोग गर्नुहोस्, ट्याक्स तिर्नुहोस्, होइन? तपाईँसँग कमाइ छैन भने बाँच्नका निम्ति बढी पैसा तिर्नु पर्दैन त्यो देशमा। अब बियरको छुनु भएन, त्यसरी लिएर गए पछाडि 80 रुपियाँ ट्रान्सपोर्टेसन जोड्नुहोस्, अनि त्यो कम्पनीको नाफा जोड्नुहोस्, अब अन्तशुल्क राख्नुहोस् त्यति नै, अनि फेरि प्लस भ्याट जोड्नुहोस्, अनि भ्याट जोडिसके पछाडि retailer wholesaler commission, retailer commission जोड्नुहोस्, होइन? यी जम्मै जोडेर अनि तपाईँले बजारमा गएर तपाईँले पसले कहाँ जाँदाखेरि घर लिएर जानलाई, झोला हालेर लिएर जानलाई 400 रुपियाँ पर्छ। 80 रुपियाँको चाहिँ 400 रुपियाँ। How to maximise cost, हाम्रो देशको नीति कसरी मूल्य वृद्धि गर्न सकिन्छ र जनताले जति कमाए नि खान नपुग्ने बनाए पछाडि जग्गा बेचेर खाओस्, खाइसके पछाडि जनता टाट पल्टाएर साम्यवाद ल्याउने भनेर लागि परे मान्छे। अनि हामी गाली गर्दैनौँ?
रक्सी पनि तपाईँको 400मा पाउने रक्सी अहिले 1500मा पनि पाइँदैन भने।
पाइँदैन। 1500मा नपाउने, विदेशबाट आउनेमा तपाईँलाई थाहा छँदैछ, खाने मान्छेहरूलाई मतलब छैन। 30,000, 32,000, 35,000, 40,000 अहिले त चुनावमै खान्छन् मान्छेले।
उनीहरूलाई त महँगो भयो भने त त्यो के भन्छ झन् बढी त्यो सानो हुँदो रहेछ है, झन् बढी लाग्दो रहेछ नि।
सानो आउने। मैले आज ऊ डबल ब्ल्याक ल्याए, 5जनाले एक क्वार्टर एक बोतल सिद्ध्याएर आएको भन्छ, 3जना मिलेर पुरै खाइयो यार, 3जनाले डबल ब्ल्याक सिद्ध्यायो भने 15,000को होइन, गफ गर्दै आउँछ। जो कामै गर्दैन गफ गर्छ होइन, यही ठुलो गफ गर्छ फेरि बजारमा गएर। अनि त्यो मान्छेले त्यो चिज कहाँबाट आयो?
ठिक छ, त्यस्ता नेपालीहरूले त रक्सी र चुरोटमा बढाएकै ठिक छ कि
हो, मैले तपाईँले भने जस्तै हरेक गृहिणीले भने पनि सुने क्या, हरेक बजेटमा बियरको भाउ बढ्छ। बियरको भाउ बढिसके पछाडि तपाईँको श्रीमतीले यो त बढाउनै पर्ने हो भन्छ। पर्सिपल्ट मैले त आज 10,000 कमाएँ नि बुढी, जुवै खेलेर जितेको भए पनि 10,000 जितेर आएँ नि, दुईवटा बियर खान्छ है भने पछाडि हस् हजुर हस् भनेर अनिखेर स्न्याक्स बनाइदिएर बोतलमा उ गर्नु उहीँ पुग्छ। छोराले पास गर्यो एसएलसी, आज पार्टी दिनु पऱ्यो घरमा भने पछाडि एक कार्टुन बियर ल्याउने भने चाहिँ जा भनेर लिएर आउँछ। एक कार्टुन बियरमा 100 रुपियाँ दरले बढी तिर्दाखेरि 1200 रुपियाँ पैसा बढी गयो भन्ने कुरो ऊ हेका पुऱ्याउँदैन, त्यसरी बोलिया हो। तपाईँ हामीले तिरेको, त्यही भएर मैले सोझो अन्तिम उपभोक्ताले तिरेको कर सोझो राजस्व खातामा पुऱ्याउने भनेदेखि राजस्व खाता राजस्व त 10 अरबले अट्दिन्थ्यो नि त, 20 खरब पुग्थ्यो नि त, 10 खरब मात्रै हुँदैन थियो। त्यो तपाईँले चाहिँ तिर्न पर्ने राज्य कोषा नपुऱ्याउने, अनि व्यक्तिले खाए पछाडि नाफा भयो नि त्यहाँ।
होइन। एकछिन बोथराजी, एउटा कुरा नि, तपाईँले जति पनि कुरा आँकडाहरू डाटाहरू भन्नुभयो नि, यी सबै चाहिँ कर तिर्नै पर्ने डाटाहरू हो, नतिरिकन सुख नपाउने डाटाहरू हो नि त।
हुन्,
जस्तो रक्सीले अन्तशुल्कको स्टिकर नलाइकन बजारमा पठाउन पाएन, सिगरेटले पनि अन्तशुल्कको स्टिकर नलाइकन बजारमा पठाउन पाएन, गाडीको ट्याक्स नतिरिकन सडकमा कुद्न पाएन, अर्को पटक नतिरिकन त्यसले त्यो अघिल्लो वर्षको पनि तिर्नै पर्यो, कुनै पटक मिना हुन्छ भन्ने छैन होइन।
पाएन, पाएन, नम्बर प्लेटै पाएन, पर्यो छैन, उल्टो हर्जना र जरिवाना थप हुन्छ,
तपाईँले अर्जना जरिवाना हुन्छ। विदेशबाट आउने रक्सीको पनि नतिरिकन यहाँ ल्याउन पाएन, नत्र सिज हुन्छ।
पाएन।
सुनको पनि तपाईँले भने जस्तो नतिरिकन भएन। इन्सुरेन्स कम्पनी र ब्याङ्कहरूले त तिर्नै पर्यो, उनीहरूको त लिगल्ली तपाईँको उसमा पत्रिकामै सार्वजनिक गर्छन्, यति करोड यति अर्ब नाफा भयो भने, अस्ति भर्खर कति कति अर्ब नाफा भयो भनेर आइरहेको थियो होइन।
पहिला कटी गरेर मात्रै कारोबारमा इन्ट्री हुन्छ।
भनेपछि यति धेरै राजस्वहरू उठ्छ, तपाईँको भनौँ न एउटा लाटो हिसाबमा पनि 20 खर्ब राजस्व उठ्छ भन्नुहुन्छ, तर देशमा 10 देखि 12 खर्बको हाराहारीमा राजस्व उठिरहेछ प्रत्येक वर्ष होइन, 8, 9, 10 को हाराहारीमा। यो बिचको पैसा गयो कहाँ त?
अब सुन्नुहोस्, यहाँ सुन्नुहोस्, बिचको यहाँ सुन्नुहोस् है, पैसा चोर्ने ठाउँ पनि गएछ।
प्रश्न यो हो क्या, बिचको पैसा गयो कहाँ? जस्तो तिरेकै राजस्व चाहिँ कहाँ गयो त?
गाडीमा तपाईँले पैसा तिर्दाखेरि गाडीको बिल लिएर आउनुहोस् है।
मालपोतको पनि फेरि
गाडीको बिलमा के गर्छ भने पहिला सुरुमा गाडी आउँछ, आइडी भनेर लिन्छ पहिलो, इम्पोर्ट ड्युटी अर्थात् भन्सार शुल्क, त्यो भन्सार राजस्व खातामा देखाउँछन्। त्यस पछाडि अर्को छ, त्यसमै जोडिएर आए पछाडि जोडिहाल्ने हो। फेरि 40 लाखको गाडी छ भने होइन 40% तिर्यो भने 4 चौको 16 लाख जोड्ने, 56 लाख बनाइहाल्ने।
अब 56 लाखमा चाहिँ तपाईँले तिर्नुपर्छ अन्तशुल्क 15%। 56 लाखको 15%, 40को होइन, खरिद मूल्यको होइन, इन्क्लुडिङ भ्यालु एडेडमा तिर्ने हो। त्यो तिरिसके पछाडि 15% ट्याक्स तिर्नुहोस्। अब यसलाई जोडिसके पछाडि यो 15को फेरि 15% जोडियो नि, 6 लाख अर्को जोडियो, 63 लाख पुग्यो नि त। 63 लाख पुगे पछाडि भौतिक पूर्वाधार भन्ने शीर्षक छ एउटा, F14 भन्ने अर्को शीर्षक। F14मा यहाँनिर बदमासी हुन्छ। भौतिक पूर्वाधार विकासको लागि भनेर त्यहाँ कोषमा लगाइन्छ पैसा, त्यो कोषको पैसाबाट जान्छ कि बजेटबाट जान्छ, यहाँ हिनामिना गर्छन् यिनीहरूले। त्यो पैसा जोड्ने त्यो 30% हो अन्तशुल्क। अन्तशुल्क जोड्यो 15%, अनि त्यस पछाडि गएर त्यो 30% भौतिक पूर्वाधार जोड्यो। अनि पक्नुहोस् है, अब भन्नुहोस्, यो जोडे पछाडि अब टोटलमा फेरि भ्याट, त्यो पनि राजस्वमा जान्छ।
एकछिन 13%।
भ्याट जोडिसके पछाडिको अब क्युमुलेटेड प्रफिट के रेट अर्थात् भ्यालु एडेड ट्याक्सबाट यति टोटलबाट जति हुन्छ टोटल इन्टु 5% बुढी गण्डकी। अब सुन्नुहोस् है, बुढी गण्डकीको शीर्षकमा राजस्वमा देखाउँदैन, बुढी गण्डकीमा हालिदियो। बुढी गण्डकीमा दैनिक काम गरे भनेर कागज बनायो, कर्मचारी नियुक्ति गर्दै घुस खायो, त्यो पैसा लिएर गएर झ्वाम पारो। भौतिक पूर्वाधारमा कहाँनिर पहिरो गयो, कहाँनिर माटो फाल्यो, कसले हिसाब गरेर बस्ने? काठमाडौँको नगरपालिकाकोले मैले 1400 किलोमिटर पिच गरेँ भने जस्तो होइन। त्यही बाटो अहिले साल पनि, पोहोरको साल पनि, पोहोरको साल पनि जहिले नि गर्छ। गाउँले जम्मैतिर नाप्न जाँदैन। टोटलमा यति गरे भन्छ, जम्मैका 300 मिटर, 200 मिटर, 200 800 मिटर जोड्या हुन्छ, जोड्या मध्येबाट भनिदिन्छ। त्यही खायो। हेर्नुहोस् है, पूर्वाधारको
एकछिन सुन्नु न, मेरो प्रश्न सुन्नु न। टिडिएस ब्याङ्क मार्फत तपाईँको राजस्व खातामै हालिदिनुपर्छ।
पर्छ
प्रायः एभरेस्ट ब्याङ्कको खाता हुन्छ हामीले तिर्ने ठाउँमा, अन्त कहाँ छ थाहा छैन है। भ्याट राजस्व खातामा हालिदिनुपर्छ, अन्तशुल्क भन्सार राजस्व खातामै हालिदिनु पऱ्यो होइन।
पर्छ हाल्नुपर्छ।
तपाईँको अरू भनौँ न, तपाईँको इभन यो मालपोतको पनि राजस्व खातामै हालिदिनु पऱ्यो होइन। चुहावट कहाँ हुन्छ?
चुहावट त्यहाँभित्रबाट एउटा, दोस्रो यिनीहरूको लेखा परीक्षण गर्ने तपाईँले त हेर्न जानुहुन्न नि। जस्तो बियरमा कुनै पनि बोतलमा तपाईँले स्टिकर नलागेको बोतल भेटाउनु भएको छ?
छैन छैन।
छ त? स्टिकर लिन जाँदैखेरि 1 लाख बोतल बियर उत्पादन गर्छु भनेर स्टिकर लिन जाने बेला 50,000 बोतलको भनेर त्यहाँ दर्ता देखायो। 1 लाखवटै चिठी बोकेर लिएर आएर जम्मैमा टाँस्दे पछाडि तपाईँ स्टिकर नकल्यो ती छाप्याबाटै बढी दिनुपर्छ घुस खानलाई भनेर बनाएको हुन्छ त।
स्टिकरै नक्कली बनाउने? ए स्टिकरै
त्यही स्टिकरले त अख्तियारको कर्मचारीलाई लिएर आउँदाखेरि घुस पुग्छ त। ठुला पोस्टमा आउने पैसा, ठुलो पैसा रकम तपाईँ हामीले जम्मा गरिदिने हो र भने भोट त एक एक भोटभन्दा हामी दिन पाउँदैनौँ नेतालाई। अनि यो शीर्षकहरू मध्येबाट त्यो पैसा लिएर जाँदाखेरि यिनै चिजहरूबाट चुहाउँदै चुहाउँदै निकाल्दाखेरि त्यो जान्छ। तपाईँ हाम्रो कन्ज्युमबाट पो त्यस्तो भएको त देखिएको। अब तपाईँको गाडी नै लिएर आउँदाखेरि यिनीहरूले मोबाइल लिएर आयो, मोबाइल 1 लाखको आयो, मोबाइल 15,000को नि छ। भन्सारमा कतिको जम्मा हुन्छ? 15,000को। बिक्री हुन्छ कतिको? 1 लाखको। बिल काटिन्छ कतिको? 15,000को। अनि कसरी हुन्छ? 85,000 खाइदिनु।
बिल त कहीँ काट्दै काट्दैन नि।
सुन्नुहोस् अर्को, अनि अर्को यहाँ सुन्नुहोस्, अनि अर्को सुन्नुहोस्, सबै सामान लिएर आएर खोलेर एउटा एउटा चिठी देखाउन सकिँदैन नि त भन्सारमा।
भ्याट बिल चाहिन्छ भन्यो, अब यो केटाकेटीहरूलाई भ्याट बिलको के मतलब? वारेन्टी कार्ड भए पुग्छ हजुर, भ्याट बिल चाहिँदैन भन्छ।
गाडी नै आइपुगेर बस्छ त्यहाँ कन्टेनर। कन्टेनर बसे पछाडि मैले यति लाख बराबरको सामान लिएर आइछु भनेर त्यो कस्टमरले स्वघोषणा गर्छ,
सेल्फ डिक्लेरेसन
सेल्फ डिक्लेरेसन। हेर्नुहोस् है, जहाँ यही हो बिच बस्ने भनेको सेल्फ उसले गर्यो, गरिसके पछाडि हो कि होइन भनेर चेक गर्नलाई भन्सार एजेन्टहरू हुन्छन्। एजेन्टलाई अलिकति पैसा दिए पछाडि हो भन्छ। यदि न्यून भ्यालुएसन गर्यो भने तत्कालै त्यति रकम पैसा दिएर त्यो सामान सरकारले किन्न पाउँछ। आजसम्म किने थाहा छ तपाईँलाई? कानुनमा छ,
कानुनमा छ।
कानुनमा छ।
ए न्यून भ्यालुएसन गयो।
जस्तो मैले 2 करोडको सामान लिएर आएँ, 50 लाखको सामान लिएर आइछु भन्यो भने सरकारले मलाई 50 लाख खत्रक्क दिएर त्यो सामान आफैले राख्न पाउँछ, होइन?
ए
अहिलेसम्म किने रेकर्ड थाहा छ तपाईँलाई? कानुनमा छ भन्ने कुरै भर्खर थाहा पाउनुभयो।
म त भर्खर थाहा पाउँदैछु।
अनि भने पछाडि त्यो व्यवस्था छ, त्यो गर्दैनन्। हामीले क्रस म्याच, ल तपाईँलाई एउटा मैले हो डेरी मिल्क भन्ने चक्लेट खानु भएको छ तपाईँले?
किन नखानु नि, मैले नखाएँ नि अरूलाई किनिदिएको छु।
थाहा छ होइन? किनिदिएको छ नि। त्यसको एमआरपी रेट जति छ त्यसको दुगुना बजारमा पर्छ होइन?
हो र?
हेर्नुहोस् न अहिले गएर तपाईँ 25 रुपियाँ पर्ने डेरी मिल्कको एमआरपी 25 लेखेको 25 रुपियाँ आइसी लेखेको 25को 40 हुनुपर्ने होइन, तपाईँले पसलमा 40मा 80मा खानुपर्छ। कारण छ फेरि हेर्नुहोस् है, त्यो पसलले ठगे होइन नि फेरि 10 रुपियाँ, 25को 40 हुन्छ, 40 रुपियाँ 15 पैसा 10 पैसा 15 पैसा राखेर बिल काट्छ त्यो सप्लायर्सले, भ्याट त्यो 40 रुपियाँ 15 पैसाको भ्याट काटो, 13 चौको 52, 5 रुपियाँ 20 पैसा भयो, 5 रुपियाँ 15 पैसा अघि जोडेको भयो, 5 रुपियाँ 66 पैसा भयो भने 45 रुपियाँ 66 पैसा त्यो पसलेको पऱ्यो, उसले 46 रुपियाँ तिरे बापत 10% नाफा खाँदाखेरि 4 रुपियाँ 60 पैसा त्यही नाफा खाएको पसलेले। त्यति घटीमा दिँदैन। तपाईँ अहिले गएर चेक गर्नुहोस्, एमआरपी रेट त हुन्छ। अब मलाई त्यो कुरोसँग सरोकार भएन। यहाँ सुन्नुहोस्, त्यो चक्लेट ल्याउँदै गर्दा 5 ट्रक चक्लेट छिराउने बेला 3 ट्रकको भन्सार गरेर 2 ट्रकको 2 लाख रुपियाँ पैसा दिए पछाडि हाम्रो दाजुभाइले त्यहाँबाट डिक्लेरेसन दिन्छ, देला कि नदेला अनुमान गर्नुहोस्।
दिनु पऱ्यो नि,
अहिलेसम्मकाले दिन्छ, गोजीमा 2 लाख हाल्न पाए पछाडि के मतलब दियो उसले। दिए पछाडि त्यो 2 ट्रकको त्यो 13% भ्याट कसले खायो? भन्सार पनि तिरे आएन, ऊ पनि तिरेन, यहाँ दुइटै भ्याट पनि तिरेन, व्यापारीले खायो।
व्यापारीले खायो।
अन्तिम उपभोक्ताले खान पाए? अन्तिम उपभोक्तालाई त यो चाहिँ बियरमा छुट छ है त 215मा लैजा भनेर कहिले दिया थाहा छ तपाईँलाई? यो चाहिँ बोतललाई मैले भ्याट छल्याएको छु, त्यसकारण तँलाई मलाई किन धेरै नाफा खानु पऱ्यो, आधी 100 रुपियाँ त छोडलाई छोडिदिउँ भनेर दिया थाहा छ तपाईँलाई? चाहिँ त्यो
भनेपछि राज्यको 6 देखि 7 खर्ब रुपियाँ चाहिँ हराउँछ प्रत्येक वर्ष।
त्यहीँबाट चुइन्छ, त्यहीँबाट आउँदा।
त्यो चाहिँ व्यापारीले खान्छ।
अनि हो, अनि अर्को कुरो के छ भने यो एउटा रामशरण महतोले लिएर आएको राम्रो एउटा सिस्टम लिएर आएको छ क्या, भ्यालु एडेड ट्याक्स भनेर, भ्याट। जनतालाई सबैभन्दा बढी ठग्ने ठाउँ नै त्यही हो, भ्रष्टाचारको मेरुदण्ड नै त्यही हो।
त्यही त। अब काहीँ तपाईँको सुन्नु न, भाट भटेनीमा पनि कस्तो छ भने त्यही सामानमा एउटा भाटभटेनीमा भ्याट एड गर्छ, त्यही सामानमा अर्कोमा एड गर्दैन, मन लाग्दै रहेछ।
अब सुन्नुहोस् कसरी
मैले सोधेको 5000 भन्दा बेसीको बिल भयो भने चाहिँ एड गर्नुपर्छ अरे।
मलाई
जस्तो कपडा किन्न गएको थिएँ म, दुई चार ठाउँमा किन्दाखेरि त्यो 1000को 2000को किन्दाखेरि चाहिँ भ्याट लाग्दैन, 5000 भन्दा माथि गयो भने एड लाग्ने रे। तर प्रत्येक वस्तुमा लाग्नुपर्ने होइन भ्याट त।
ला प्रत्येकमा लागेको हुन्छ, त्यही 6000ले किन्यो भने 20,000 भएन भने
अनि त्यो अनि फेरि त्यो डिस्प्ले प्राइस हुन्छ नि भाटभटेनीमा, त्यो डिस्प्ले प्राइसमा त भ्यालु एडेड हुनुपर्ने होइन, भ्यालु एडेड ट्याक्स हुनुपर्ने होइन, त्यसमा फेरि उनीहरू एक्स्ट्रा ट्याक्स लिन्छ।
हो एकदम हो। तपाईँको त्यो के हुनुपर्छ भनेदेखि सबै सुन्नुहोस्, अब सुन्नुहोस्, 1000 रुपियाँमा विदेशमा किनिएको सामानको 40% भन्सार लाग्यो होइन, 1 करोड 1000 रुपियाँको 1400 भयो।
जस्तो 1000 रुपियाँ भनेर मक्ख परेर किन्यो, तिर्ने बेलामा 1300 तिर्ने,
अब तपाईँको अन्तशुल्क लाग्नेहरू यो देशमा उत्पादन हुने चिज अर्को देशबाट लिएर आयो भने त्यसको लागि मूल्य बराबर गराउन निम्ति अन्तशुल्क भनेर अर्को लिन्छ राज्यले। अन्तशुल्क लाग्दाखेरि 15% लाग्यो, 1400को 15% होइन, 225 चाहन्छन् त्यहाँ जोडियो, 1600 भयो, 1600 प्लस भ्याट होइन 13%, फेरि तपाईँको त्यो नि जोडियो 130 13 छक्का 78 भनेपछि 200 रुपियाँ त्यो जोडियो, 1800 भयो। अब प्रफिट 200 राख्नुहोस्, 2000 रुपियाँ पैसा यहाँ मार्केट लेख्ने हो त्यहाँ। तर तपाईँहरूलाई के गर्छ, त्यो 2000 राख्यो अनि 2000मा यसमा चाहिँ 13% भ्याट भनेर अर्को 260 रुपियाँ जोडेर 2260 बनाउने हो।
फेरि 13% भ्याट। अनि यो त ठगी होइन, अनि यो त ठगी होइन त। अनि सर्वोच्चमा यस्ता रिट त धेरै पटक परे, खोइ त नफैसला हुन्छ नसुना हुन्छ।
कसले सुन्छ यहाँ?
अर्को कुरा सुन्नु न, म बियर खान भनेर यदि कुनै रेस्टुरेन्टमा गएँ भने त्यो बियरको प्राइस उसले 500 रुपियाँ राख्छ, जबकि बाहिर 370 अथवा 270 हुन्छ गोर्खा बियर एउटाको हो, उसले 500 रुपियाँ राख्छ। त्यो 500 रुपियाँमा अब भ्याट एडेड हुन्छ कि हुँदैन? उसले त्यसमा फेरि 13% भ्याट लगाउँछ, अनि त्यसमा फेरि 10% सर्भिस चार्ज, अनि त्यो पाइन्छ त भने,
सबै जोडिसकेका हुन्छ, त्यो 10% सर्भिस चार्ज जोड्छ। ब्रह्मलुट गर्ने ठाउँ भए पछाडि या जे पनि गर्न पाउने भए पछाडि भएन, पाउँदैन नि, त्यो हुँदै होइन नि, त्यो गर्न हुने चिजै होइन नि तपाईँको फेयर्स।
अनि त्यो राज्यले पाउँछ त्यो 13%।
त्यही भएर मैले सिङ्गल एकाउन्ट सिस्टम बनाऊ, क्रेडिट कार्डभित्र देऊ जनतालाई, अनि त्यस पछाडि गएर हरेकमा रेट एउटै भयो नि त, प्रफिट बराबरको राजस्व खातामा त पुग्छ त पैसा, रेट फरक हुने बित्तिकै त तुरुन्तै समाउन पाइयो नि। त्यो काम यिनीहरू कहिले गर्छन्? नबुझेर गरे भन्नाले तपाईँले नगरे यिनले।
त्यो एमआरपी भने चाहिँ मन लाग्दो प्राइस भने हो।
अहिले अब हाम्रो नेपालमा मनलाग्दो प्राइस होइन, त्यसको ऊ चाहिँ म्याक्सिमम् रिटेल प्राइस, त्यसमा नै डिस्काउन्ट दिएर बेच्न पाइन्छ।
अब चुरोटको पैसा कति लेखा हुन्छ तपाईँको सूर्य चुरोटको डब्बामा? तपाईँ खानुहुन्छ नि, कति लेखा हुन्छ यसमा?
320 रुपियाँ पैसा लेखेको हुन्छ।
320 रुपियाँ। तर 320 रुपियाँमा तपाईँ किन्न जानुभयो भने कहीँ पाउनुहुन्छ?
त्यो सामान्य अलिकति होलसेल गर्ने ठुलो पसलहरूमा पाउँछ, नत्र अन्यहरूले 330, 340, 50सम्म मनोमार्गी छ हो।
मनलाग्दी। अनि के हो त्यो भने के त्यसमा एकछिन
एमआरपी राखे पछाडि 220 रुपियाँमै उहाँहरूलाई सबै पैसा 320 रुपियाँमा 305 रुपियाँ त 303 रुपियाँ पैसा उहाँहरूको पर्छ।
320 होइन त्यो सुन्नु, एमआरपीभित्र होलसेलरको र रिटेलरको प्रफिट एडेड हुन्छ कि हुँदैन?
सबै हुन्छ भने चुरोटको 320 पुग्दाखेरि मैले 100 रुपियाँको चुरोट खाएँ नि मान्छेले, 65 रुपियाँ कर हो, बाँकी रहेको 35 रुपियाँमा नाफासहित जम्मै गएको हो। त्यो 58 रुपियाँ जति कर हुन्छ त्यसमा, 6-7 रुपियाँ पैसा त मार्जिन हो त्यो उसको ट्रान्सपोर्टेसन र उसमा गएर। हेर्नुहोस्, गरिबको छोरो एउटा नाम्लो बोकेर बस्ने मान्छे कतिखेर भारी आउला र बोकौँला भनेर अनि मान्छे कुर्दाखेरि दिक्क लाएर चुरोट खान्छ नि, त्यो म त्यसको 65 रुपियाँ पैसा लिएर आएर खान्छ। अनि यी चोरहरूले चाहिँ उपचार त्यसरी गर्ने र 6 करोडको पानी खाएपछि हामीले मुख छोड्या भन्ने।
ओके बोधराजी, यो अलिक यो अलिक लामै पनि भयो होइन, यसलाई अर्को पालि कन्टिन्यू गर्नु पर्ला।
अनि अब सुन्नुहोस्, अब
मलाई यो एकदमै इन्ट्रेस्टिङ पनि भएको छ होइन, के छ यसलाई
होइन ठिक छ, म शीर्षकहरू भनिदिन्छु केही जनताहरूलाई। हेर्नुहोस् है, तपाईँको सुन भने मैले 5 किलो सुन इन्टु 1 तोलामा 17 त्यो हुन्छ, त्यो आउँछ नि, त्यो आएपछि गरेर सुन यो विद्यार्थीले विदेश जाँदाखेरि जति विद्यार्थी जान्छन् तिनीहरूले ट्याक्स तिर्छन्, पर्सनल प्यानबाट कर तिरेर जान्छन्, त्यो कर, पासपोर्ट, जग्गा, घर जग्गाको मालपोत, अनि कर्मचारीको तलब।
त्यो भनिसक्नु भयो।
अहिले सरकारी कर्मचारी जतिले 9 खरब तलब खान्छन् नि, त्यो तलबमा पनि तिनीहरूको जम्मै ट्याक्स लाग्छ, 1% मिनिममका मास्तिरकाको हिसाब गरेर त्यो 9 खरब रुपियाँ तलब खाँदा तलब, अनि भत्ता खाँदाखेरि 15% टिडिएस, अनि त्यस पछाडि गएर 13% भ्याट।
9 खरबको तलबै खान्छन्।
हेर्नुहोस् है, देशमा
एकछिन, 9 खरब रुपियाँ सरकारी कर्मचारीले तलब खान्छन् भने त अनि
90 अरब रुपियाँ पैसा तपाईँको तुरुन्तै तिनीहरूले कर पहिले काटिन्छ, त्यो मिनिमम।
90 अरब होइन। सुन्नु
त्यो त फेरि तपाईँको ठुलो हाकिमको तलबले त 20,000 50,000 1 लाख रुपियाँ पैसा ट्याक्स तिर्ने छैनन्। हरेक दिन भत्ता खान्छ नि 5,000का दरले, 5,000 इन्टु 15%, 15 पञ्चे 50, 750का दरले त तपाईँको उसा टिडिएस हालेर मात्रै त्यो भत्ता बाँडिन्छ त।
न, कुरै सुन्नु भएन। 9 खरब रुपियाँ चाहिँ सरकारी कर्मचारीले खान्छन् भने अनि नेताहरूलाई चाहिँ कहाँबाट आउँछ फेरि बजेट?
कुन नेताले खाने सुद्धा पैसाको हिसाब हो त्यो, सबै जोडेर हो।
नेताहरूको सबै जोडेर नेता, कर्मचारी, प्रहरी, आर्मी।
नेता कर्मचारी तलब भत्ता यो साधारण खर्च भन्छ त्यसलाई होइन। 10 साढे अहिले त 11-12 अरब छुट्याएको छ, 11 अरब। अब बाँकी रहेको 7 अरब रुपियाँ पैसा छ नि, 18 खरबको हाम्रो बजेट आइरहेछ होइन। 11 खरब रुपियाँ पैसा हाम्रो रासो उठ्या पैसा जम्मै तलब भत्तामा सिद्धिन्छ। अनि बाँकी रहेको त्यो 7 खरबमध्ये 3.5 खरब रुपियाँ पैसा चाहिँ वित्तीय प्रयोजनका लागि बिआरआईसँग चाइनाबाट ल्याएको ऋण, एसियन बैङ्कसँग लिएको, यिनीहरूलाई तिर्ने पैसा हो। बाँकी रहेको 3.5 अरब रुपियाँ पैसामा चाहिँ तपाईँ हाम्रो आँगना पिच गर्ने, यो त्यो 3 खरब ऋण तिर्ने पैसा र अहिले यो बाटोमा विकास गर्ने पैसा दुवै पैसा ऋणबाट लिएर आएर गरिन्छ। अनि त्यो ऋणमा लिएर आएको पैसाबाट बजेट दिइन्छ, त्यसमा घुस खाएर निर्माण गरिन्छ। त्यो भएर यी डाकाहरूसँग 10% 15% कमिसन खाँदाखेरि यी खरबका रेकर्डहरूले इन्क्लुडिङ यिनीहरूको झुन्ड वडासम्म छ नि त यो पैसा खाने, त्यो जम्मैलाई जोड्दाखेरि जस्तो 1 करोडको बजेटबाट 30-40 लाख रुपियाँको मात्रै काम हुन्छ, बाँकीको सबै जान्छ भन्छन् नि मान्छेले। त्यो गएको पैसालाई हिसाब गर्ने हो भनेदेखि तपाईँलाई मैले बोलाएको पैसा त्यति जाबो मात्रै किन भनिसे भनेर भन्नु, मैले त मान्छेले नपत्याउला भनेर कम भने अहिले त्यति हाई भएको छ।
ठिक छ, अब यसको हिसाब किताब मलाई अझै कन्टिन्यू गर्न मन लाग्यो, निकै इन्ट्रेस्टिङ विषयमा हामीले कुराकानी गऱ्यौँ। धन्यवाद दिन चाहेँ बोधराजी यहाँलाई।
हस् त, नमस्कार।